व्रत वा उपवास हाम्रो लागि कुनै नौलो कुरा होइन। यो विषय हामीले जानेको र जीवनमा प्रयोग गरिरहेकै कुरा हो। व्रत वा उपवास भन्ने बित्तिकै कुनै कुरा बार्नु, छोड्नु, प्रतिज्ञा गर्नु वा कुनै कुरा ग्रहण गर्नु भन्ने बुझिन्छ। व्रत बस्नु भनेको नयाँ परम्परा नभई परापूर्वकालदेखि नै चलिआएको चलन हो। संस्कृतमा व्रतलाई उपवास भनिन्छ। यसको अर्थ परमात्माको नजिक हुनु हो। त्यसैले मानिसहरू परमात्मा वा ईश्वरको नजिक हुनका लागि पनि व्रत बस्ने चलन रहेको छ। नमस्कार, म खड्का पार्थ। यस भिडियोमा हामी व्रत बस्दा तपाईको लागि हुने शारीरिक र मानसिक फाइदा तथा कस्ता मानिसले व्रत बस्नुहुन्छ र कस्ता मानिसले बस्नु हुँदैन भन्ने बारेमा पनि जानकारी दिनेछौँ। भिडियो अन्तिमसम्म हेरेर आफूलाई लागेको कुरा प्रतिक्रिया लेख्न सक्नुहुनेछ। तीजको सन्दर्भमा पुराणमा पार्वतीले हिमालय पर्वतमा बसेर भगवान शिवजीलाई पतिको रूपमा पाएको कुरा उल्लेख छ। त्यस्तै परम्परा अनुसार व्रत बस्नेले अखण्ड सौभाग्य पाउने तथा रोगव्याधि निको हुन्छ भन्ने मान्यता छ। विवाहित महिलाले व्रत बस्दा पनि पतिको आयु लामो हुने तथा सन्तति प्राप्ति हुने र अविवाहित नारीले व्रत बसे भगवान शिव जस्तै अर्थात् आफूले चाहे अनुसार वर अर्थात् पति पाउने विश्वास रहेको छ। यो त भयो धार्मिक तथा परम्परागत चलन र विश्वासको कुरा। देवी देवतालाई खुसी बनाएपछि उनीहरूले हामीलाई फल दिन्छन् भन्ने धेरै मानिसहरूको धारणा छ। जस्तै लक्ष्मीलाई खुसी बनाएपछि ऐश्वर्य प्राप्त हुन्छ, देवीलाई खुसी बनाएपछि शक्ति प्राप्त हुन्छ, गणेशलाई खुसी बनाएपछि कार्यसिद्धि हुन्छ भन्ने धारणा छ र यसैबाट प्रेरित भएर व्रत बस्ने गरेको पनि पाइन्छ। तर व्रतले के प्रभाव पार्यो, हाम्रो इच्छा र व्रत बस्नुको उद्देश्य पुरा भयो कि भएन र व्रत बस्नुको विज्ञान के हो भनेर त्यतातिर त्यति ध्यान दिएको पाइँदैन। कतिपय मानिसहरू अन्धविश्वासको रूपमा देवी देवताले श्राप देलान् कि भन्ने डरले अरूको देखासिखी गरेर वा अरूको करकापमा परेर पनि व्रत बस्ने गरेको पाइन्छ। व्रत गर्दा देवी देवता वा ईश्वर खुसी हुन्छन् कि हुँदैनन्, हाम्रो उद्देश्य र कामनाहरू पुरा हुन्छन् कि हुँदैनन्, देवी देवताले हामीलाई फल दिन्छन् कि दिँदैनन्, व्रत गर्नाले हामीलाई के फाइदा हुन्छ र व्रतको विज्ञान के हो, यो आजको चिन्तनको विषय हो। व्रत एउटा मनोविज्ञानमा आधारित पनि छ। यहाँ कुनै देवी देवता खुसी भएर हामीलाई फल प्राप्त हुने होइन। जस्तै म स्वस्थ हुन पाऊँ भन्ने कामना गरेर हामीले व्रत बसेका छौँ भने त्यो स्वस्थ हुनका लागि कस्तो खानेकुरा छोड्ने भनेर व्रतको विधि तय गरिन्छ। कुनै देवी देवतालाई पुकारिने र कसको आराधना गर्ने भनेर देवी देवता पनि छानिएको हुन्छ, किनकि देवी देवताको नाम लिएर मनलाई दृढ विश्वास बनाउन सजिलो हुन्छ भनेर त्यसो गरेको हो। यो सबै मनोविज्ञानमा आधारित कुरा हो। व्रतले हामीलाई सङ्कल्पित हुन सहयोग गर्छ। जस्तै आज म व्रत गर्छु र यस्तो खानेकुरा 12 घन्टासम्म खान्न भनेर त्यसमा अडिग भएर रहन सक्यौँ भने यो कुरा पुरा भएपछि आत्मविश्वास र मनोबल बढ्छ र त्योभन्दा ठुलो कुरा पुरा गर्न सक्ने क्षमता बन्दछ। यसरी व्रतको समय बढाएर आफ्नो सङ्कल्पको क्षमतालाई बढाउन सकिन्छ। व्रतमा अडिग भएर तोकेको समयसम्म नखाइकन मनलाई रोक्न सक्ने मानिसले जीवनमा सङ्कल्पित र अडिग भएर जस्तोसुकै पनि काम पुरा गर्न सक्छ। आज 12 घन्टा अडिग भएर कुनै कुरा छोड्न सकेको व्यक्तिले भोलि 24 घन्टासम्म पनि छोड्न सक्छ र त्यसो गर्दै लामो समयसम्म पनि छोड्न सक्ने क्षमता बन्दछ। व्रतको विज्ञानलाई प्रयोग गरेर हामीले आफ्नो अवगुणहरूलाई छोड्ने र सद्गुणहरूलाई सजिलैसँग धारण गर्न पनि सकिन्छ। आफ्नो सफलता, खुसी, शान्ति र आनन्दलाई बाधा पुर्याउने सबै नराम्रा बानीलाई व्रतको प्रयोग गरेर त्याग्न सकिन्छ। मेडिकल विज्ञानले व्रतबारे के भन्छ त? हाम्रो स्वास्थ्यको लागि कस्तो फाइदा तथा बेफाइदा पुग्छ त्यसबारे चर्चा गरौँ। शरीर स्वस्थ रहनका लागि खाएर मात्र हुँदैन, खाएको राम्रोसँग पचेको पनि हुनुपर्छ। शरीरमा रहेको विजातीय तत्त्व शरीरबाट बाहिर निस्कनु पनि पर्छ। खाएको कुराहरू लामो समयसम्म शरीरमा रहन गयो भने त्यो विष बन्दछ र हामीलाई त्यसले रोगी बनाउँछ। एक दिन व्रतकै नाममा भए पनि कुनै पनि कुरा नखाने हो भने पनि शरीरमा रहेको विजातीय तत्त्व बाहिर निस्कन सहयोग गर्छ र शरीर स्वस्थ रहन्छ। समय समयमा व्रत लिँदा शरीरमा रहेको विकार र विषाक्त पदार्थहरू थिग्रने र बाहिर निस्किने प्रक्रियामा मद्दत पुग्दछ। व्रतबाट उच्च रक्तचाप, कोलेस्ट्रोल पनि घट्छ। जमेको बोसोलाई गलाएर त्यहीँबाट शरीरलाई चाहिने खाना प्रयोग हुने भएकाले बोसो कम हुन्छ, रगत सफा हुन्छ। पाचन क्रिया ढिला हुनेले पनि हप्ताको एकचोटि व्रत बस्दा लाभ हुन्छ। पाचन प्रणालीलाई पनि आराम मिल्छ। एक दिन खाना नखाँदा शरीरले जमेको टक्सिन सफा गर्छ। त्यसैगरी अरू अङ्ग फोक्सो, मृगौला, मुटुलाई पनि काम गर्न सजिलो हुन्छ। रगत सफा हुन्छ, छालामा चमक आउँछ। तर लामो समयसम्म व्रत बस्दा शरीरमा आवश्यक पौष्टिक तत्त्वहरूको कमीले गर्दा विभिन्न स्वास्थ्य समस्या देखिन पनि सक्छन्। अझ पानीको कमीले डिहाइड्रेसन भयो भने त मृगौलाले काम नगर्ने पनि हुन सक्ने डाक्टर लोचन कार्कीको भनाइ छ। उनका अनुसार स्वस्थ मानिसले महिनामा 2-3 पटक व्रत बस्दा भने शरीरलाई फाइदा नै गर्छ। यो शरीरलाई केही समय आराम दिए जस्तै हो। तर निरन्तर व्रत बस्दा यसले ग्यास्ट्रिक निम्त्याउने र कालान्तरमा त्यो अल्सरमा परिणत हुन सक्ने सम्भावना औल्याउँछ। हाम्रो पेटमा निरन्तर एसिडिटी निस्कन्छन्। यदि हामीले लामो समय खानेकुरा वा पानी खाएनौँ भने त्यो एसिडले पेटको छालामा असर गर्छ र ग्यास्ट्रिक तथा अल्सर हुन सक्छ। छोटो समयको लागि बसिने व्रतहरूले पूर्ण वा केही मात्रामा खानेकुरा नखाँदा शरीरमा क्यालोरी घट्छ, जसले तौल घटाउन मद्दत गर्छ, जसले शरीरमा सुगरको मात्रा नियन्त्रण हुने भएकाले यसले मधुमेहको जोखिमबाट बचाउँछ। फलफुलहरू खाएर व्रत बस्दा स्वस्थ जीवनयापन हुने भएकाले यसले मुटुलाई पनि स्वस्थ बनाउँछ। मोटोपन भएका मानिसहरूले व्रतलाई तौल घटाउनु उपायको रूपमा पनि लिन सक्छन्। व्रतले शरीरको पाचन प्रक्रियामा आराम मिल्छ। मधुमेह भएका, मृगौलाको समस्या भएका तथा low blood pressure, low sugar भएकाहरूले तथा भर्खर अपरेसन गरेकाहरूका लागि व्रत बस्नु घातक हुन सक्छ। यस्ता बिरामीहरूले व्रत बस्नु अघि पोषणविद तथा चिकित्सकको सल्लाह लिनु पर्दछ। विशेष गरी गर्भवती महिला, बच्चा, वृद्धवृद्धा तथा शारीरिक वजन थोरै भएका, मुटु, कलेजो, फोक्सोका बिरामीहरूले व्रत बस्नु हुँदैन। यही समय व्रत बस्दा बढी फाइदा हुन्छ भन्ने कुनै समय छैन। आफ्नो जीवनशैली, स्वास्थ्य, उमेर, खानपान अनुसार मात्र व्रत बसे राम्रो हुन्छ। व्रत बस्नु अघि प्रशस्त पानी पिए शरीरमा पानीको मात्रा पर्याप्त हुने हुँदा डिहाइड्रेसन खतराबाट बच्न सकिन्छ। व्रत बसेर चिल्लो खानेकुरा खाएमा त्यसले पेटमा फेरि नकारात्मक असर गर्छ। साउन महिनाभर व्रत बस्ने चलन छ। अझ साउनको सोमबार त व्रतालुका निम्ति विशेष दिन। यस दिन भगवान शिवको पूजाआजा गरी व्रत बस्ने चलन छ। कुनै धार्मिक अवसर पारेर व्रत बस्ने बानी बसाल्नु राम्रो हुन्छ। यसले शरीरलाई आनन्द दिनुका साथै शुद्ध बनाउन मद्दत गर्छ भने व्रत बस्दा पाचन प्रक्रियालाई राम्रो बनाउँछ। व्रत बस्नु धार्मिक, सामाजिक हिसाबले मात्र नभई वैज्ञानिक र शारीरिक हिसाबले पनि ठूलो महत्त्व रहेको छ। तर सामाजिक सञ्जालमा देखिएका र भनेका कुराको पछि लागेर व्रत बस्नु हुँदैन। अरूले भनेको आधारमा नभई आफ्नो आवश्यकता, शरीर अनुसार मात्र व्रत बस्नु पर्दछ। भिडियोमा समावेश जानकारी सामग्री केवल जानकारीको लागि मात्र हो। यो जानकारी हामीले विभिन्न सञ्चार माध्यम, डाक्टर तथा विशेषज्ञहरूको अन्तर्वार्ताको क्रममा भनिएका कुराहरू सङ्कलन गरी तपाईहरूलाई प्रस्तुत गरेको हो। हाम्रो उद्देश्य केवल जानकारी प्रदान गर्नु हो र स्वास्थ्यप्रति सजग र सतर्क बनाउनु हो। व्रत बस्ने नबस्ने चाहिँ तपाईँको कुरा। यदि तपाईँलाई यो भिडियो जानकारीमूलक सामग्री लाग्यो र मन पर्यो भने चाहिँ पक्कै पनि अरूको लागि पनि काम लागोस् भनेर सेयर गरिदिनु होला। अनि हामी यस च्यानलमा यस्तै यस्तै विभिन्न खालका जानकारीमूलक स्वास्थ्य सम्बन्धी सामग्रीहरू दिने प्रयास गरिरहेका छौँ। त्यसैले राम्रो लाग्छ भने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गर्नुहोला। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको स्वास्थ्य स्वस्थ रहोस्, दिनहरू शुभ बितुन्। नमस्कार।